पैसा खाएको छ भने बिरामीहरूलाई ठग्यो भन्ने सुनेको छ।
सहयोग गर्न आएको थियो, अब उसमा 1000 रुपियाँ दिनु आँटेको थियो म। अनि एक्चुली त्यस्तो रियाक्सन चेन्ज भएपछि I mean I feel like न लाइक स्टार्ट हुन्छ, किनकि एभ्री वान लाइक अनि न मनी लाइक सबैले दुःख गरेको पैसा हुन्छ नि, त्यस्तो हुन नि। ठ्याक्कै इन्टरभ्यू सक्यो, क्यामेरा भयो अनि ठ्याक्कै हिट जुडुक हिँड्नु भयो त्यो।
ए भाइ, होइन होइन होइन, यो परिचालित मान्छे हो।
उहाँले होइन, तपाईँ होइन, तपाईँले जसरी बुझिरहनु भएको छ गलत बुझ्नुभयो क्या।
होइन
मान्छे जो आउँछ तपाईँलाई
हामीले हेरेको छ।
होइन, अघि सुन्नु न,
परिचालितै भन्नुहुन्छ, त्यो त गलत भयो नि त।
जो आज त्यो कुरा गर्यो अस्ति जे पनि छाड्नु, right now talk to right now.
तपाईँ कठोर हुनुहुन्छ, तपाईँको मनमा दया छैन।
कठोर होइन, मलाई चित्त दुखेन। मलाई म स्टार्टिङमा आएको थियो, मलाई त होला भने म माथिबाट हेरेको, म त्यहाँ जेसुकै त्यहाँ माथिबाट हेरेर आएको, अनि होला रियलमा होला भनेर तल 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 आयो।
मैले अब उपचारको लागि उहाँले धेरै सङ्घर्ष गर्नुभएको छ, धेरै सहयोग गर्नुभएको छ। 70,500 त उहाँ आफ्नै फल्तीबाट दिनुभएको छ, चाहे उठाएर दिनुभयो चाहे कहाँबाट ल्याउनु
म जब पैसा के हुन, पैसा आउँछ जान्छ, तर एउटा हेल्पफुल नेचर चाहिँ हुनुपर्छ कि फेक चाहिँ हुनुहुन्न कि राम्रो हुनुपर्छ।
हेर्नुहोस्, मलाई तपाईँ म विरुद्ध किन आउनुभयो? कसले खटायो तपाईँलाई?
खटर होइन, म यहीँ काम गर्छु। यो के हो?
हो।
के नगरपालिका
यो यसरी म यहाँ कहाँ
मिडिया मैनी दर्शकवृन्द नमस्कार छ। मनोकामना मिडियालाई पनि सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला।
पुण्य गौतम भनेको हो
यति पनि ऊ छैन संवेदना।
उहाँ हो। के सुनिरहेको छु? दुनियाँको पैसा खाएको छ भने बिरामीहरूलाई ठग्यो भन्ने सुनेको छ। के हो? के सुनिरहेको छु? दुनियाँ के हो यो समाचार जताततै के हो?
तपाईँ चाहिँ को खास यसरी बिचमा आएर भन्नुभएको?
यसरी
तपाईँ को हो र खास बिचमै अन्तर्वार्तामै अवरुद्ध गर्ने तरिकाले बस्नुभयो यहाँनिर?
म अब सोध्नु पऱ्यो।
हामी अन्तर्वार्ता गर्दैछौँ।
यो मैले पनि सुनेको थिएँ यो घटना, जता पनि भाइरल रहेछ। अब बिरामीको पैसा ठगेको रे। अब यहाँ म आउँदा आउँदै यता रहेछ। अब के भएको रहेछ खासमा होइन, यो कुरो सत्य हो कि होइन भने बुझ्न आएको।
मिडिया भएर केही गर्नु हुँदैन कि हस्पिटल भयो त्यस्तो चाहिँ गर्नु हुँदैन नि। मैले चाहिँ चित्त बुझ्दैन त्यो चाहिँ, मलाई त्यो चाहिँ त्यही लागेको।
सहयोग गर्न लाउनु भएको छ।
म सहयोग गर्न आएको थियो, अब उसमा 1000 रुपियाँ दिनु आँटेको थिएँ म। अनि एक्चुली त्यस्तो रियाक्सन चेन्ज भएपछि I mean I feel like न लाइक स्टार्ट हुन्छ, किनकि एभ्री वान लाइक अनि न मनी लाइक सबैले दुःख गरेको पैसा हुन्छ नि, त्यस्तो हुन नि। ठ्याक्कै इन्टरभ्यू सक्यो, क्यामेरा भयो अनि ठ्याक्कै हिट जुडुक हिँड्नु भयो, त्यो भयो कि मलाई चाहिँ।
ए भाइ, अस्ति मैले 13,000 रुपियाँ पठाइदिएको, 1,000 थपेर त्यो किन गएन?
त्यो अस्तिको कुरा नगर्नु, जो आज त्यो कुरा गर्यो अस्ति जे पनि छाड्नु, right now talk to right now.
तपाईँ कठोर हुनुहुन्छ, तपाईँको मनमा दया छैन।
कठोर होइन, मलाई चित्त दुखेन, मलाई चित्त म ठ्याक्कै पैसा निकाल्दा अघि म यहाँ काम गर्छु, म पनि अघि हेर मेरो गाडी आयो,
म एउटा अस्ति फ्रेन्ड,
के काम गर्नुहुन्छ?
म फ्रेन्ड भएर
म यहाँ नगरपालिकाले काम गर्छु, त मलाई चित्त दुखेन कि म पनि एज मलाई मेरो पनि ड्याडी हुनुहुन्छ, म पनि बिमारलाई हेल्प गर्न सक्छ। जब पैसा के हुन, पैसा आउँछ जान्छ, तर एउटा हेल्पफुल नेचर चाहिँ हुनुपर्छ कि फेक चाहिँ हुनुहुन्न कि।
हेर्नुहोस्, मलाई फेक होइन, तपाईँले फेक, तपाईँको
तपाईँलाई चाहिँ उहाँ फेक लाग्यो?
मलाई चाहिँ फेक एकदम लाग्यो कि स्टाइल मलाई रियल लाग्यो।
कुरा, तपाईँको फेक कुरा छ।
स्टाइल म आउँदा एकदम रहेछ हो रहेछ भनेर, अनि जस्तै क्यामेरा बन्द भयो अनि एकदम चेन्ज।
अनि तपाईँहरूको कुरा, ए बाबा, तपाईँ
म भनौँ भनौँ अब बस्नु।
एकदम भन्नु न, तपाईँले के भन्नु?
अब
उहाँ भोलि पुण्य गौतम चाहिन्छ अथवा हामी पनि चाहिन्छ, तपाईँ सबै हामी मिडिया साथीहरू पनि चाहिन्छ होइन।
हामी सबै एउटा मान्छे, हामी सबै एउटै।
यो तपाईँको चाहिँ यो अलिकति यो गलत जस्तो भइरहेको छ तपाईँको चाहिँ
सुन्नु न, अब सुन्नु न, सुन्नु न,
उहाँको कुरा सुनौँ,
यो परिणाम।
म अस्वस्थ छु,
सुन्नु न, अब सुन्नु न, खोइ
उहाँको कुरा सुनौँ,
म अस्वस्थ छु।
सुन्नु न, सुन्नु न, खोइ
उहाँ पीडितको पनि सुन्नु न,
ठिक छ, उहाँले कुरा गर्नु।
उहाँको कुरा सुनौँ।
तपाईँ आउनु न क्यामेरामा, होइन होइन आउनु।
उहाँ त्यस्तो खालको मान्छे होइन। भोलि पुण्य गौतम चाहिन्छ, पुण्य गौतम भनेको एकै मिनट जनताको छोराछोरीले चाहिने पुण्य गौतम हो।
त्यहाँ त पुरै इन्टरभ्यू थियो, त्यहाँ इन्टरभ्यूमा चाहिँ कसरी भन्नुभयो? त चुप न, इन्टरभ्यूमा कसरी पुरा ए टु जेड भन्नुभयो?
ल लु भन्नु भन्नु।
त्यसपछि अनि कस्तो त उहाँले भन्नुभयो कति मान्छेले खेलायो पिलायो, तपाईँले कति 22 कति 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 साल तपाईँ पैसा खर्च गर्नुभयो?
72 सालदेखि म ट्रमा सेन्टरमै छु उपचारको क्रममा।
त्यो कति खर्च गर्नुभयो? त्यो दाइको नाम के हो?
पुण्य गौतम, पूर्ण गौतम मेरो नरनाथ गौतम, घर सिन्धुली जिल्ला।
पूर्ण गौतम। तपाईँको नाम के हो? गाउँ कहाँ हो? उहाँको
उहाँको त अब यहीँ हो नि हजुर।
सोध्नु लिएर आउनु न खोइ। मेरो नाम कमल लामा हो, म काभ्रे पलाउँछु, म तामाङ हो, म पढा म होइन समाजमा म एउटा भन्छु फ्याक्ट, जो आफ्नो प्रोफाइल पनि भन्नुपर्छ।
उहाँ एउटा समाजसेवी हो।
म कमल लो हो, तामाङ हो, मेरो घर काभ्रे पलाउँछ, म इन्डिया पढाइ गरेको, अब जापानिज गऱ्यो।
भाइलाई कसरी फेक लाग्यो उहाँ चाहिँ?
त्यो किन मलाई फेक लाग्यो कि स्टार्टिङमा त्यही भयो।
उहाँ त समाजसेवी मान्छे, म एउटा चाहिँ होइन धेरै हेर्दाखेरि उहाँलाई मैले अब उपचारको लागि उहाँले पनि धेरै सङ्घर्ष गर्नुभएको छ, धेरै सहयोग गर्नुभएको छ।
म स्टार्टिङमा आएको थियो, मलाई त होला भने म माथिबाट हेरेको, म त्यहाँ जेसुकै त्यहाँ माथिबाट हेरेर आएको, अनि होला रियलमा होला भनेर तल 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 आयो।
70,500 त उहाँ आफ्नै फल्तीबाट दिनुभएको छ, चाहे उठाएर दिनुभयो चाहे कहाँबाट ल्याउनु भयो म जान्दैन, उहाँले सहयोग गर्नुभएको छ।
म त्यहाँ उभियो, म उभिएर पनि हेरेँ अनि 500 भने म 1000 गर्छु, तर मैले त्यस्तो कुरा होइन, म त हेर्नु म आफै हेर्नु नहेरिदिनु ल ल।
तपाईँले झन् पीडा दिनु मिल्छ उहाँ हो, विश्वास गर्नु होइन म हो, त्यसरी तपाईँ सहयोग गर्नु न।
मैले तर मैले समाज त्यो फेक हुँदैन, त्यो फेक चाहिँ हुनु हुँदैन।
यस्तो बिरामी हुनुभएको छ घरि तपाईँ मिनट मिनटमा मान्छेको फेस र अँध्यारो हुनुपर्ने, यहाँ घाम लागिरहेछ
मैले गरे सहयोग फेक हुन्छ? मैले फेक हुन्छ सहयोग गरे?
तपाईँ त्यति अर्गनाइज
मैले
अहिले, केही घाम ताप्नु भएको छैन।
गर्नुपर्छ, तपाईँ त यति राम्रो राम्रो हुनुपर्छ।
तपाईँ म विरुद्ध किन आउनुभयो? कसले खटायो तपाईँलाई?
खटर होइन, म यहीँ काम गर्छु, अचानक यहाँ मिडिया आएछ।
तपाईँलाई कसले कसरी? तपाईँ उहाँले भनिरहेको कुरा सुन्नु न, एक
ज्वरो पनि आइरहेको छ।
म होइन, म उहाँको म कुरा सुन त तपाईँमाथि मलाई I don't trust, मलाई ट्रस्ट भएन, तपाईँले ट्रस्ट भएन।
तपाईँ पूर्वाग्रही हुनुहुन्छ। दाई आउनु त, नरनाथ दाई, उहाँले 70,000 रुपियाँ उहाँलाई मैले कसरी खर्च गरेको छु यो उपचार गर्दा, त्यो भनिदिनु त।
पवित्र मेडिकल हल वीर हस्पिटल अगाडि पनि छ, त्यहाँ अझै पनि 10,000 बाँकी छ, बुझ्नु पनि।
हरिबोल गजुरेल नेकपा अब अहिले नेतै भन्नु सांसद सिन्धुली जिल्लाबाट उठ्नु भएको, उहाँले म दबाईको खर्च सबै पैसा दिन्छु भन्दाखेरि उहाँले पैसा पठाउनु नसक्दाखेरि मैले उहाँ दाइसँग चाहिँ लिएर त्यहाँको 60,000 बुझाएर अझै 10,000 पनि छ पवित्र मेडिकल हलमा सोद्धा हुन्छ, मेरो नाममा अझै छ।
मैले खेत बेचेर निजगढमा गएर बुझ्नुहोस्, खेत बेचेर मैले गरिबको सेवा गरेको छु।
उहाँ बोल्नु दिनु, उहाँ बोल्न दिनु, भन्न दिनु न।
अनि उहाँलाई मैले उ गरेर चाहिँ उहाँले यत्रो गरिरहनु भएको छ हरेक तपाईँको चाहिँ बिना तपाईँको चाहिँ।
तपाईँ चाहिँ के नेकपाकै हो तपाईँ?
हजुर म त पूर्व घाइते हो, जनयुद्ध जनआन्दोलन घाइते हो।
तपाईँ चाहिँ बस्ने कहाँ हो नि? बस्ने चाहिँ कहाँ हो नि तपाईँ?
म बस्ने म सानो पुलमा हो।
यहाँ चाहिँ कसरी दाइको भेटभाट कसरी भयो भने स्टार्टिङ I mean like हुन्छ नि, म यहाँ काम कसरी गयो भने मलाई एउटा दाइले पाउनु भयो, म होटेलमा काम गर्थेँ पहिला।
दाइसँग त भेटेर अहिलेदेखि होइन। हजुर
त्यसो तपाईँ फर्स्ट कम्युनिकेसन कसरी भयो भने डाइरेक्ट त हुँदैन नि, कम्युनिकेसन कसरी
होइन, म यस्तो हजुर डाइरेक्ट होइन, म 72 सालदेखि उहाँसँग चिन्जान हाम्रो, उहाँ पनि एमाले पूर्व एमाले पार्टी उहाँ होइन।
त्यो होइन। स्टार्टिङ पार्टीको कुरा होइन, पार्टीमा त्यो कुरा कम्युनिकेसन कसरी भयो त्यो भन्नु न पहिला, प्रुफ दिनु त।
यहाँ तपाईँको यसरी एउटा पीडित मान्छे हो नि त, पीडित मान्छे हो नि त म पनि।
पीडित मान्छे कम्युनिकेसन कसरी भयो, कसरी थाहा भयो त्यो भन्नु पहिला। त्यो भेटघाट पहिला कसरी भयो?
ए यहाँ भएको
भएको होइन, स्टार्टिङबाट तपाईँ हेल्प गर्नुमा कसरी भेट भएको भयो त दाइसँग?
72 सालदेखि म तपाईँको चाहिँ
त्यो कतिचोटि भन्नुहुन्छ तपाईँ?
ल सुरुबाट
सुरुमा भेट कसरी भयो अरे?
सुरुमा के भेट कसरी भयो त्यो कुरा
भन्नु त्यही त हो।
पहिलो भेट कसरी भयो अरे?
कसरी भेट भयो त्यो?
पहिलो त अब त्यही हो, भेटघाट चिन्दै गएपछि अब पहिला स्वास्थ्य मन्त्रालय एकचोटि गएको थिएँ, गगन थापा कसो स्वास्थ्य मन्त्रालयको नाम के हुन्छ स्वास्थ्य, त्यही त्यो माइती उता पतिर।
त्यो त्यहाँ प्रुफ त दिएँ। नाम के हो? स्वास्थ्य मन्त्रालय नाम के हो? न कहाँ हो, ठाउँ कहाँ हो? अनि दाइ चाहिँ कसरी आउनुभयो त्यहाँ?
म त्यहाँ मन्त्रालयमा जाँदाखेरि गगन थापा त्यति बेला मन्त्री हुनुहुन्थ्यो, दाइ त्यहीँबाट चिनाजानी भएको परिचय भयो।
अन्त दाइ चाहिँ कसरी थाहा भयो? एउटा फेक कुरा चाहिँ गर्नुहुन्न कि जो रियल
कस्तो फेक?
कस्तो फेक भन्नु, कस्तो फेक चाहियो त?
तिमीले भने चाहिँ फेक हुँदैन।
स्वास्थ्य मन्त्रालय उहाँ स्वास्थ्य मन्त्री गगन थापा हुँदाखेरि उहाँ अनि भेटघाट भयो हाम्रो, त्यहाँबाट
72 सालमा मसँग भेट भयो भन्ने फेक हुन्छ?
हस्पिटल
तिमीलाई थाहा छ
चिनजान भयो।
तपाईँसँग हस्पिटल तपाईँ पोछ रिसिप्ट
म हस्पिटलमा बैसक टेकेर आएको थिएँ, सोद्धा हुन्छ क्या सबै छ मसँग कागजपत्र, जाउँ न म सबै कागजपत्र ल्याउँछु। त्यहाँ अस्पतालमा डाइरेक्टर प्रमोद उपाध्याय हुनुहुन्छ, प्रमोद उपाध्याय डाक्टर साहब हुनुहुन्छ
एउटा अपाङ्ग मान्छेसँग बोल्ने कायदा यही हो।
देख्दैन मलाई त।
होइन,
तपाईँ
उहाँ चाहिँ अरू, उहाँ चाहिँ देख्छ, उहाँ चाहिँ देख्नुहुन्छ।
श्रीकृष्ण गिरी डाक्टर साहब अहिले पनि हुनुहुन्छ, बोधराज अधिकारी हुनुहुन्छ मलाई हेर्ने।
उहाँ एउटा अपाङ्ग मान्छेसँग बोल्ने त्यही हो, घाइते मान्छेसँग।
मेरो सब म सबै देखाइदिन्छु ल, हेर्नुहोस् यहाँ हेर्नु, यो होइन, यो के हो यहाँ देख्नु, यहाँ होइन, म देखाइदिन्छु, खोलेर देखाइदिन्छु ल, ल हेर्नु, होइन देखाइन्छ।
ल तपाईँको भयो, तपाईँको म तपाईँ फेक भन्यो भने त नदेखाउनु, किन मलाई भनेको छैन, मलाई हेर्ने छैन।
मेरो शरीर के छ, मलाई एउटा गोली खाएर यत्रो यहाँदेखि यहाँसम्म म के झुटो बोल्छु?
बडी म हेर्दै
एउटा गोली खाने मान्छेलाई पुण्य गौतमले आफू नखाएर मद्दत गरेको
हेर्दा भइहाल्छ नि, म झुटो बोल्छु?
तपाईँलाई मैले फेक
छ सबै।
गएर हेर्दा भइहाल्छ।
भन्यो, मैले भन्यो
ट्रमा सेन्टरमा श्रीकृष्ण गिरी डाक्टर साहब हुनुहुन्छ।
होइन, स्टार्टिङमा त्यो भन्यो, उहाँ मलाई उहाँ त बिलिभ भयो, म पैसा दियो नि।
कस्तो स्टार्टिङबाट स्वास्थ्य मन्त्रालय म जाँदा गगन थापालाई हारको जाँदाखेरि उहाँ भेटघाट भयो, चिनजान भयो उहाँले।
ल ल भयो, धेरै धेरै भयो भने धेरै हुन्छ।
अनि मैले दाइलेसँग गुनासो गरेपछि उहाँले सहयोग गर्नुभयो।
भयो भयो, ठिक छ ठिक छ।
अनि म अहिले दाइलाई भेट्न आउँदाखेरि यहाँनिर भेटघाट भयो बाहिर, यहाँभन्दा कस्तो चाहियो त?
ल तपाईँको म भयो, तपाईँ मलाई केही भन्यो, तपाईँलाई अगेन्स्ट गयो म
होइन हो, राम्रो खुसी लाग्यो तपाईँले। अनि अलिक सोद्धा पनि अलिक विचार पुर्याएर सोध्नु पऱ्यो नि त।
उल्टा हेल्पफुल होइन, म मनमा जो हुन्छ त्यो स्ट्रेट फरवर्ड, म हेल्प गर्ने त तपाईँलाई ऊ दाइलाई हेल्प गर्नुभयो मैले।
जे होस् आजसम्म यहाँ पीडितहरू उहाँकै रोबोटबाट बाँचिरहेका छन्। अब तपाईँले धेरै भन्नै परेन, पुण्य गौतम हामी छोड्दैनौँ, पुण्य गौतम बिना हामी बाँच्न सक्दैनौँ।
होइन, उहाँले भन्नु, म कसैको विषयमा केही भन्दिनँ।
अहिले चाहिँ भाइले मैले एउटा क्वेसन गर्न चाहन्छु। भाइले एकछिन भिडियो हेर्नु भएको छ?
उहाँ नगरपालिकाको गाडीमा काम गर्ने मान्छे रहेछ
हजुर केही हेरेको छैन, मलाई केही थाहा छैन मलाई।
यसरी बोल
अचानक चाहिँ कसरी लाग्यो उहाँ चाहिँ एकदम फेक गर्नुभयो भनेर?
मलाई थाहा भएन यो अब
त्यो म क्यामेरामा म त्यहाँ काम गर्छु, म त्यो थाहा भएछ, त्यही हो।
होइन परिचालित भन्नु अब एक्कासी आउनुभयो न कतैबाट षड्यन्त्र गरेको छ कि
किन सहयोग गर्नु, म काम गर्छु, देखाउ तपाईँलाई किन सहयोग गर्छु?
होइन?
म आफ्नो काम गर्छु, आफ्नो के हो के नगरपालिका
काम गर्छु त अब हो यो अब यसरी म यहाँ काम गर्छु, म यस्तो मान्छे भन्नु पऱ्यो नि त पहिला होइन।
यहाँ हस्पिटल बन्नु भन्नु किन पऱ्यो? हस्पिटल बन्नु आँटेको छ भन्ने, म हस्पिटलै काम गर्छु, यहाँ हस्पिटल बन्नु आँटेको छ,
परिचालित हुन् हौ।
उहाँ एउटा अपाङ्ग घाइते मान्छेको
नगरपालिका काम गर्छु।
म घाइते, म मेरो सोचाइ त्यो भयो कि, किनभने उहाँले भन्नुभयो नि, मलाई भन्नुभयो नि त कहाँबाट परिचालित चिन्जानु भयो भन्नु उहाँले।
अपमान भएको छ। उहाँ एउटा अपाङ्ग मान्छे, म रोगीको अपमान भएको छ। घाइते र रोगीको अपमान खपिन सक्नुहुन्छ। यो षड्यन्त्र हो, परिचालन हो। म विरुद्ध केही मान्छेले पैसा खुवाएर सुनियोजित रूपमा
मेरो सोचाइ त्यो भयो, किन म एउटा 72 सालदेखि म यो तपाईँको उपचार क्रममा नै हिँडिरहेको छु। अहिले पनि त परि अरूलाई पनि सहयोग गर्छु। ट्रमा सेन्टरमा अहिले पनि असहायहरूलाई म उद्धार गरिरहेको छु।
अब वाहियात कुरा के हुँदै नहुने झुटो कुरो, 100% झुटो कुरो, 100% झुटो कुरा गर्ने
सोध्न मिल्छ त्यहाँनिर गएर ट्रमा सेन्टरमा होइन, नरनाथ गौतम कस्तो खालको मान्छे सोध्न मिल्छ त्यहाँनिर। मैले उहाँकै सिको लिएर उहाँकै अब उहाँले जसरी गर्नुभएको छ नि यसो गर्नुपर्छ, मानव यो सहयोग गर्नुपर्छ भावना लिएर म पनि नखाइकन उहाँले मलाई हामीलाई बचाउनु छ।
एउटा घाइतेवाला मैले अहिलेसम्म 70,000 रुपियाँ सहयोग गरेको छु उहाँको खुट्टा उपचार गर्नको लागि।
अनि मैले पनि उहाँको अरूलाई गर्नुपर्छ मेरो पनि सोच आयो क्या। अनि उहाँलाई पनि मैले अहिले पीडित छ नि किडनी पीडितलाई चाहिँ उहाँलाई पनि 2000 यहाँ मैले अहिले गरेको छु, उहाँलाई पनि
मैले यसरी प्रचार गरेको छैन, सबै सहयोग
होइन।
दिनुभयो।
खास उहाँले भन्न खोजे मैले मेरो आशयले के बुझेँ भन्दाखेरि पुण्यजी होइन, उहाँ बाटोमा हिँड्दै हुनुहुन्थ्यो, अन्तर्वार्ता पनि हेर्नुभयो उहाँले होइन।
होइन होइन होइन, यो परिचालित मान्छे हो।
तपाईँ होइन, तपाईँले जसरी बुझिरहनु भएको छ गलत बुझ्नुभयो क्या।
होइन
हेर्नु, तपाईँ हरेक मान्छे जो आउँछ तपाईँलाई
हामीले हेरेको थियो।
होइन, अघि सुन्नु न, होइन, अघि एकजना महानुभाव आएर अभिनय, एउटा कलाकार आउनुभएछ, उहाँले अभिनय गर्नु।
परिचालितै भन्नुहुन्छ, त्यो त गलत भयो नि त होइन। उहाँले गाडीमा काम गर्नु हुँदो रहेछ नगरपालिकाको।
तपाईँहरू कलाकारलाई पनि त्यही अभिनय गरिरहेछन्, म विरुद्ध झुटो बोलेर अभिनय गरेका छन्। कलाकारको अभिनय छ, यहाँ कलाकारहरू पनि आएर अभिनय गर्छन्।
दुःख उसमा हुनुहुन्छ नि त, उहाँलाई त गाह्रो भइरहेछ अहिले।
त्यसकारण साथी हो, अहिले नमस्कार।
अब हाँसी मजा गर्ने समय त छैन नि त होइन।
जाउँ भक्तपुर जाउँ हामी, भक्तपुर। हजुर।
यस्तो अनि तपाईँ हाँस्नुभयो त्यो त को हाँस्दैन नि एकैछिनको लागि पनि अब होइन यस्तो पीडा भइरहेछ।
फेरि यस्तो पनि छ नि, भाइले भनेअनुसार चाहिँ मैले एउटा क्वेसन चाहिँ अघि पनि मैले सोध्न बिराएको होइन।
भन्दैन
पुण्य गौतमले चाहिँ बिरामी भएपछि रेस्ट गर्नुभन्दा बढी मिडियाबाजी गर्यो भन्ने छ नि त।
ए बाबा, म मिडिया फ्रेन्डली छु, मेरो यो कमजोरी हो।
यसलाई चाहिँ।
तपाईँहरू आइसकेपछि मैले हार्दिनँ।
400 रुपियाँ पनि दियो भन्छ यार।